ग्यादरिङ परिवार, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। तपाईँहरू सबैजनालाई स्वागत भनेर भन्न चाहन्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीले ग्यादरिङ चर्चमा प्रस्थानको पुस्तकको सिरिज अध्ययन गरिरहेका छौँ। आज हामी 24 अध्याय आइपुगेका छौँ। 24 अध्यायमा जानुभन्दा अगाडि एकचोटि यसो कल्पना गर्नुहोस् त, कुनै एकजना राजाले तपाईँलाई पर्सनली, व्यक्तिगत रूपमा तपाईँ आज मेरो घरमा खाना खानको निम्ति आउनुहोस् भनेर तपाईँलाई निम्तो पठाउनु भयो भने तपाईँलाई कस्तो हुन्छ होला? हजुर, प्रधानमन्त्री पद पक्कै पाइन्छ भन्ने हुन्छ। खाना खान बोलाउँदै गर्दाखेरि तपाईँहरूको सबैभन्दा ठुलो चिन्ता के चाहिँ हुन्छ होला? हजुर, के लगाउने? देख्नु दिदीबहिनीहरूको आवाज, के लगाउने? दाजुभाइहरूलाई पनि त्यही नै हुन्छ होला, राजाले बोलाएको छ, ओहो के लगाएर जाने होला भन्ने सबैभन्दा ठुलो चिन्ता हुन्छ। राजालाई के लिएर जाने भन्ने चिन्ता हुन्छ, त्यो त कसैले पनि भन्नु भएन। कसैले जब तपाईँलाई खाना खान बोलाउँदछ, तपाईँको सबैभन्दा ठुलो चिन्ता भनेको के हो भन्दाखेरि चाहिँ के लगाएर जाने। अब मानौँ तपाईँ जानुभयो, राजाले तपाईँलाई बोलाएको तलपट्टिको जति पनि सेनाहरू हुन्छ त्यहाँनिर गार्ड गरेर बस्ने, उनीहरूलाई पत्तै भएन अरे, अनि उनीहरूले तपाईँलाई झ्याप्प त्यहाँनिर रोकिदियो भने, खोइ राजाले त हामीलाई केही पनि भन्नुभएको छैन, तपाईँ भित्र जान पाउनुहुन्न भनेर भने तपाईँलाई कस्तो हुन्छ होला? पक्कै पनि होइन। यसो विचार गर्नुहोस् त, 2-3 घन्टा मेकअप गरेको होइन, यस्तो मजाले ड्रेस लाएर गएको, महँगो महँगो खानेकुरा राजाको लागि मिठाई लिएर गएको, टक्क लाएर सिपाहीले रोकिदिइसकेपछि अघिको जुन उत्साह थियो त्यो एकैछिनमा के हुन्छ, विलिन भएर जान्छ। अब यसो तपाईँको नाम त्यहाँनिर भएका पुलिस र आर्मीहरूले टाइप गर्दाखेरि तपाईँको नामको लिस्ट चाहिँ राजाको विद्रोहीको रूपमा त्यहाँनिर सूचना टाँस भएको रहेछ भने अब तपाईँलाई के हुन्छ? यसो विचार गर्नुहोस् त। होइन, तपाईँले जिद्दी गर्नुभयो, होइन मलाई राजाले बोलाएको छ, राजाले बोलाएको छ भनेर भन्नुभएको छ। त्यसपछि ल तपाईँको नाम के हो भनेर भन्दै गर्दाखेरि अनिस केसी भनेर भन्यो, ठ्याक्क लाएर गरेको त ओहो राजाको विद्रोह गरेको मान्छे भनेर ठक्क लाएर त्यहाँनिर कम्प्युटरमा नाम आयो भने तपाईँलाई के हुन्छ होला? टाप ठोकिन्छ? तर फेरि राजा आउनुहुन्छ, राजा आएर के भन्नुहुन्छ भन्दाखेरि, मैले यो मान्छेको दोष सबै माफ गरिदिइसकेको छु, यो मान्छेलाई म भित्र लैजान्छु भनेर तपाईँको हात समातेर राजाको टेबलमा लगेर तपाईँ सँगसँगै भोजन गर्नुभयो भने तपाईँलाई कस्तो अनुभव हुन्छ होला? पक्कै पनि तपाईँको त्यो अनुभव शब्दले वर्णन गर्न सक्दैन होला। आज प्रस्थानको 24 खण्डमा ठ्याक्कै त्यही भएको छ। आउनुहोस् हामी 24 अध्यायलाई पल्टाउनेछौँ। प्रस्थानको पुस्तक 24 अध्याय, प्रस्थान 24 अध्याय। त्यति धेरै छैन, जम्मा 18वटा पदहरू छ, हामी यसको अध्ययन गर्नेछौँ। तपाईँहरू सबैजनाले फिजिकल बाइबल लिएर आउनुभयो भने एकदमै धेरै राम्रो हुनेछ, किनकि त्यसमा अन्डरलाइन गर्न, हाइलाइट गर्न तपाईँहरूलाई सजिलो हुनेछ। तपाईँको सजिलोको लागि मैले स्क्रिनमा लिएर आएको छु, म यहाँनिरबाट तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ। फेरि उहाँले मोसालाई भन्नुभयो, त हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। तर मोसा मात्र परमप्रभु कहाँ आओस् र अरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोसाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12वटा ढुङ्गाको खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होमबलि र साँडीहरूको मेलबलि चढाए। मोसाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। 7 पद, त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोशा, हारुन, नादाब र अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टा मुनि नीरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इजरायलीहरूका नाइकेहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर बस, यहाँ बस। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। 13 पद, तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। मोशाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीहरूलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैले केही विवाद भए तिनी कहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो। सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरको वचन आज हाम्रो माझमा छ। यसबाट तपाईँ परमेश्वरले सिकाउनु खोज्नुभएको कुरालाई सिक्न र आफ्नो जीवनमा अभ्यास गर्नुको निम्ति हामी सबैलाई सहायता गरिदिनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। यो प्रस्थानको पुस्तक 24 अध्यायमा हामी एउटा यात्राको शिखरमा आइपुग्दछौँ, जहाँनिर परमेश्वरले मोशा र 70 जना धर्मगुरुहरूलाई माथि बोलाउनुहुन्छ। अनि आजको वचनको शीर्षक मैले दासत्वबाट टेबलसम्म भनेर मैले राखेको छु, किनकि अघि नैको कथा र यो अध्यायको मेन सारांश, यसको चुरो कुरो भनेको नै यही नै हो भन्ने कुरा हामीले देख्न सक्दछौँ। र यहाँनिर हामीले तीनवटा कुराहरूलाई जोड दिएर हेर्नेछौँ। यहाँनिर तीनवटा कुराहरू स्पष्टसँग हामीले देख्न सक्दछौँ। एउटा, नजिक ल्याउने मध्यस्थको बारेमा बताइएको छ। दोस्रो, सम्बन्ध जोड्ने रगतको बारेमा व्याख्या गरिएको छ। र अर्को, टेबलमा बसाल्ने सङ्गतिको चर्चा गरिएको छ। तीनवटा कुरा, नजिक ल्याउने मध्यस्थ, सम्बन्ध जोड्ने रगत र टेबलमा बसाल्ने सङ्गति भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। सबभन्दा पहिलो नम्बरलाई हामी हेरौँ, नजिक ल्याउने मध्यस्थ। तपाईँले यहाँनिर सुरुमै हेर्नुहुन्छ भने परमेश्वरले मोशालाई के आज्ञा दिनुहुन्छ भन्दाखेरि एक पदमै तपाईँले हेर्नुभयो भने त हारुन, नादाब, अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ भनेर भनेको छ। के भनेको छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा आउनको निम्ति सबैलाई निमन्त्रणा दिएको छ, तर अरूहरूलाई के भनिएको छ? टाढा बसेर हेर्नु, एकजना मात्रै मान्छे आओस्। को हो त्यो? मोशालाई। परमेश्वरले भन्नुहुन्छ मोशा मात्र परमेश्वरको नजिक अथवा परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन् भनेर यहाँनिर बताएको छ। किनभने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कि सबै मानिसहरूलाई परमेश्वर कहाँ निमन्त्रणा त थियो, तर समान पहुँच थिएन। सबैलाई परमेश्वरले बोलाउनु भएको छ, तर एकजना मान्छे मात्रै परमेश्वरको उपस्थितिमा जान सक्छ भनेर यहाँनिर बताएको छ। किन होला भन्ने जस्तो लाग्छ भने हामीले बुझ्नुपर्ने कुरा भनेको पापी मानिस आफै पवित्र परमेश्वरको उपस्थितिमा आउनै सक्दैन। त्यही भएर हामी सबैजनालाई के चाहिन्छ भन्दाखेरि एकजना मध्यस्थकर्ताको आवश्यक छ। परमेश्वरले यही नै भन्दै हुनुहुन्थ्यो। परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ मोशा चाहिँ सम्पूर्ण इजरायलको प्रतिनिधि पात्र हो। प्रतिनिधि भएर मानिसहरूको तर्फबाट परमेश्वर कहाँ कुरा लैजाने र परमेश्वरको कुरा मानिसहरूलाई ल्याउने काम कसले गरिरहेको थियो? मोशाले गरिरहेको थियो। त्यही भएर उनी परमेश्वरको तर्फबाट र मानिसहरूको तर्फबाट प्रतिनिधिको रूपमा यहाँनिर उनले काम गरेको हामीले देख्न सक्दछौँ। अनि प्रस्थानको पुस्तकभरि नै हामीले यही नै कुरा देख्न सक्दछौँ। अहिलेसम्म हामीले जति पनि अध्याय पढेका छौँ, परमेश्वरले जहिले पनि कोबाट बोल्नु भएको छ? मोशाद्वारा बोल्नु भएको छ। डाइरेक्ट बोल्नु भएको छैन, आफ्नो मध्यस्थकर्ताबाट, जसलाई परमेश्वरले प्रतिनिधिको रूपमा छान्नु भएको छ, उहाँद्वारा बोल्नु भएको हामीले यहाँनिर देख्न सक्दछौँ।
त्यही भएर यसले हामीलाई के देखाउँदछ भन्दाखेरि तपाईँ र म परमेश्वर कहाँ कुनै पनि हालतमा पुग्न सक्दैनौँ। तपाईँ र मलाई पनि के चाहिन्छ? एकजना मध्यस्थकर्ता चाहिन्छ। अनि त्यही भएर यो खण्ड पढ्दै गर्दाखेरि तपाईँ र मैले के देख्दछौँ भन्दाखेरि मोसाले एकजना यस्तो व्यक्तिलाई देखाइरहेका थिए जो एक दिन आउनुहुनेछ र परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ गर्नुहुनेछ। अनि यो मोसाको काम चाहिँ हामीले के देख्दछौँ भन्दाखेरि चाहिँ मध्यस्थकर्ता को आउनुहुनेछ, के गर्नुहुनेछ भन्ने कुराको सङ्केत मोसाले यहाँनिर देखाइरहेका छन्। हिब्रूको पुस्तकले के भन्दछ भन्दाखेरि मोसाभन्दा पनि महान मध्यस्थकर्ता आज तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नै एकमात्र पुत्र पठाउनु भएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। किन भन्दाखेरि, किनभने तपाईँ र मेरो समस्या भनेको, हाम्रो समस्या भनेको केवल हामीले गलत काम गरेका छौँ भन्ने मात्रै होइन, बरु हाम्रो मुख्य समस्या भनेको हामी पापी हृदय लिएर जन्मेका छौँ। त्यो पापी हृदय लिएर जन्मेका मान्छेहरू, पापी मानिसहरू परमेश्वरको उपस्थितिमा कुनै पनि हालतमा प्रवेश गर्न सक्दैनथे। त्यही भएर तपाईँ र मलाई के चाहिन्थ्यो? मध्यस्थकर्ता चाहिँदथ्यो, मध्यस्थकर्ता चाहिँदथ्यो। हामी आफ्नै बल वा आफ्नो असल कामले परमेश्वर कहाँ पुग्नै सक्दैनौँ र हामी अझै पनि आफ्नै बलबुदाले कहिलेकाहीँ यसो विचार गर्नुहोस् त, हामी आफ्नो धार्मिकतामा खडा भएर परमेश्वरको उपस्थितिमा पुग्ने चेष्टा गरिरहेका हुँदछौँ। कहिलेकाहीँ हामीलाई येशू ख्रिस्ट चाहिँदै चाहिँदैन। हामीलाई के लाग्छ भन्दाखेरि मैले यति धेरै धर्मकर्म गरेको छु, मैले यस्तो राम्रो काम गरेको छु, असल काम गरेको छु, त्यसैको आधारमा सायद म परमेश्वरको उपस्थितिमा पुग्न सक्छु भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँ पुग्न सक्नुहुन्न। बाइबलले सिकाएको परमेश्वर र अरू मानिसहरूले बाहिर आराधना गरिरहेको परमेश्वरमा यही नै फरक छ। अरू परमेश्वरलाई खुसी तुल्याउनको निम्ति सायद तपाईँले बलिदान गर्नुहुन्छ होला, हिँड्नुहुन्छ होला, गुड्नुहुन्छ होला, होइन, के के गर्नुहुन्छ होला, आफूले आफूलाई चोटपटक लगाउनुहुन्छ होला। अनि मानिसहरूलाई के लाग्छ भन्दाखेरि हामीले यो गरेको कारणले गर्दाखेरि हाम्रो ईश्वरले, हाम्रो परमेश्वरले हामीलाई स्वीकार गर्छ भन्ने जस्तो उनीहरूलाई लागेको छ भने बाइबलले भन्दछ तिमीहरूको धर्मकर्म मेरो निम्ति फोहोर मैला तुल्य छन्। हामी पापी मानिसहरू परमेश्वर कहाँ पुग्ने एउटै मात्र उपाय भनेको मध्यस्थकर्ता मार्फत मात्रै हो। बाइबलले हामीलाई सिकाउन खोजेको कुरा त्यही नै हो। तर यसो विचार गर्नुहोस् त ग्यादरिङ परिवार, आज पनि हामीमध्ये धेरैले ख्रिस्टलाई होइन आफ्नै धार्मिकतालाई भरोसा गरिरहेका छौँ, होइन र? जब हाम्रो प्रार्थना राम्रो हुन्छ तब हामीलाई के लाग्छ भन्दाखेरि म परमेश्वरको नजिक छु भन्ने जस्तो लाग्दछ। जब हाम्रो सेवा राम्रो हुन्छ हामी आफूले आफूलाई सुरक्षित ठान्दछौँ। तर जब हामी असफल हुन्छौँ अनि त्यो बेलामा के हुन्छ? हामीलाई लाग्छ हामी परमेश्वरबाट टाढा छौँ। यसो किन हुन्छ भन्दाखेरि किनभने अझै पनि हामी येशू ख्रिस्टको मध्यस्थतामा होइन, तर तपाईँ र मेरो आफ्नै प्रदर्शनमा भरोसा गरिरहेका छौँ। तर बाइबलले आजको यस बिहानीमा प्रस्थानको पुस्तकबाट हामीलाई के सिकाउँदछ भन्दाखेरि तपाईँ र मलाई नजिक ल्याउने मध्यस्थकर्ता तपाईँ र मलाई आवश्यक पर्दछ र येशू त्यही नै मध्यस्थकर्ता बन्नुभयो जसले तपाईँ र मेरो लागि परमेश्वर कहाँ पुग्ने बाटो तपाईँ र मेरो निम्ति खोलिदिनु भएको छ। तर अब यहाँनिर एउटा प्रश्न के छ भन्दाखेरि जहाँ परमेश्वर कहाँ पुग्ने बाटो खुले पनि पापी मानिस परमेश्वरको उपस्थितिमा कसरी प्रवेश पाउन सक्दछन्? येशूले बाटो त खोलिदिनु भयो, मध्यस्थकर्ता मात्रै हो त समाधान? अनि प्रस्थानको पुस्तकले भन्छ होइन। मोसा परमेश्वरको प्रतिनिधि भएर मानिसहरूको कुरा परमेश्वर कहाँ लाने, परमेश्वरको कुरा मानिसहरूलाई ल्याउने काम मात्रै पर्याप्त थिएन। परमेश्वरले दोस्रो कुरा यस 24 अध्यायमा गर्नुहुन्छ। तपाईँले यहाँनिर हेर्नुहोस् त, यहाँनिर 4 पदबाट तपाईँले हेर्नुभयो भने मोसाले परमप्रभुका सबै वचनहरू लेखे भनेको छ, त्यसपछि एउटा वेदी बनाए भनेर भनेको छ। 5 पदले तिनले इजरायलका जवानहरूलाई पठाए, तिनीहरूले होम बलि र साँडीहरूको मेल बलि चढाए भनेर भनेको छ। मध्यस्थकर्ता हुनु मात्रै पर्याप्त थिएन, मध्यस्थकर्ताले गर्नुपर्ने एउटा काम पनि महत्त्वपूर्ण थियो। अनि त्यो काम चाहिँ के हो? बलिदान। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने दोस्रो बुँदा सम्बन्ध जोड्ने रगत भनेर हामीले यहाँनिर राखेका छौँ। मोसा जब पहाडबाट तल आउँदछन् दुईवटा महत्त्वपूर्ण काम गर्छन्। एउटा, उनले परमेश्वरको वचन लेखे भनेर भनेको छ। यो नोट डाउन गर्नुहोस् है, एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है यहाँनिर, जब मोसाले गएर परमप्रभुका सबै विधि विधानहरू मानिसहरूलाई सुनाए तब तिनीहरूले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचन हामी पालन गर्नेछौँ। 4 पद, तब मोसाले परमप्रभुका सबै वचनहरू लेखे भनेर भनेको छ। He write down, उनले परमेश्वरले भन्नुभएको एक एक कुराहरू त्यहाँनिर लेखेका छन्। र 7 पदमा तपाईँले हेर्नुभयो भने मानिसहरूलाई पढेर पढेर सुनाएका छन्। दुईवटा महत्त्वपूर्ण काम, एउटा लेख्ने काम, अर्को मानिसहरूलाई सुनाउने काम। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि बाइबलको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण क्षण यही नै हो, जहाँ परमेश्वरको वचन पहिलो पटक सार्वजनिक रूपमा परमेश्वरको आराधनामा पढेर सुनाइएको थियो। जहाँनिर परमेश्वरको वचनको सेवकाई हुँदछ त्यहाँनिर मात्रै परमेश्वरले चाहनु भएको आराधना हुँदछ। यहाँनिर तपाईँले त्यही नै कुरा देख्न सक्नुहुन्छ। उनीहरू परमेश्वरको वचनको वरपर भेला भएका छन्। यसले हामीलाई के देखाउँदछ भन्दाखेरि यदि तपाईँले परमेश्वरलाई जान्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनबाट उहाँलाई बुझ्नुपर्ने हुँदछ। किन यो बाइबल दिनुभयो भनेर भन्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनको निम्ति। उहाँलाई चिन्ने एउटै मात्र माध्यम भनेको परमेश्वर आफैले दिनुभएको उहाँको वचन मात्रै हो भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर ग्यादरिङ परिवार, तपाईँ र मेरो विश्वास, आज तपाईँ र मेरो विश्वास केवल हाम्रो अनुभवमा मात्रै होइन, परमेश्वरको वचन अर्थात् परमेश्वरको प्रकाशमा अडिएको हुनुपर्दछ र हाम्रो जीवन भावनामा होइन, यही वचनको सत्यतामा टिकेको हुनुपर्दछ। यदि परमेश्वरले आफूलाई प्रकट गर्नु भएन भने हामी उहाँलाई चिन्नै सक्दैनौँ। त्यही भएर त उहाँले आफ्नो वचनबाट परमेश्वरले आफूले आफूलाई प्रकट गर्नुभयो। तर कहिलेकाहीँ तपाईँ र मैले यो बाइबललाई कति धेरै व्यवस्था गर्छौँ, होइन र? परमेश्वरले जुन वचन तपाईँ र मेरो लागि दिनुभएको छ अध्ययन गर्नको निम्ति, उहाँलाई अझ धेरै जान्नको निम्ति, यो बाइबल तपाईँको बेडरुमको कहाँनिर हुन्छ? भूत आउला कि भनेर डराएर सिरानी मुनि राख्ने, कहिलेकाहीँ मिठो सपना दिन्छ भनेर सिरानी मुनि राख्ने, कहिले यतातिर ऊ कुना काप्चातिर त्यहाँनिर थन्काएर राख्ने, धुलो बुङ बुङ टकटकाउँदै लिएर आउनु पर्ने। आज परमेश्वरले जुन यो वचन दिनुभएको छ, तपाईँलाई याद छ यो बाइबल तपाईँ र मेरो हातमा आइपुग्नको निम्ति हजारौँ मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यही भएर don't take it as a granted. जुन बाइबल तपाईँ र मेरो हातमा लाग्छ, हामीलाई लाग्छ ए कसैले छाप्यो यो भन्ने जस्तो लाग्दछ, होइन। मोसाले लेख्न थालेको वचन आज तपाईँ र मेरो हातमा छ। हेर्नुहोस् त यहाँनिर परमेश्वरको कस्तो अचम्मको काम। यत्रो ठुलो सतावटको माझमा परमेश्वरले आफ्नो वचनलाई जोगाई राख्नुभयो र तपाईँ र मेरो माझमा आयो। के को निम्ति? ताकि तपाईँ र मैले परमेश्वरलाई चिन्न सकौँ। यहाँ केवल वचन मात्रै थिएन, तपाईँले दोस्रो कुरा हेर्नुभयो भने त्यहाँनिर बलिदान पनि थियो। मोसाले यहाँनिर वेदी निर्माण गर्दछन्। उनले वेदी निर्माण गर्दछन् अनि बलिदान चढाइन्छ, रगत छरिन्छ। आधा रगत वेदीमा, आधा रगत मानिसहरूमाथि छर्केको हामीले यहाँनिर देख्न सक्दछौँ। कस्तो अचम्मको कुरा यहाँनिर छ, हेर्नुहोस् त। 6 पद, मोसाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे। याद गर्नुभएको छ, पहिला पनि वचन पढेको छ, बलिदान गरेको छ, बलिदानको रगत मानिसहरूमा छर्केको छ, त्यसपछि फेरि के गरेको छ? परमेश्वरको वचन नै मोसाले पढेको छ। अनि जब मोसाले वचन पढ्दछन्, सबै मान्छेहरूले के भन्छन्? हेर्नुहोस् त त्यहाँनिर मान्छेहरूले के भन्छन् 7 पदको आधामा, तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ भनेर यहाँनिर बताइएको छ। कस्तो अचम्मको कुरा छ। याद गर्नुभयो यसको अनुक्रम, यसको सिक्वेन्सलाई याद गर्नुभयो? पहिला के गरिएको छ? परमेश्वरको रगत मानिसहरूमाथि छर्किएको छ, भनेको मतलब उनीहरूलाई धर्मी ठहराइएको छ। त्यसपछि मात्रै मानिसहरूले त्यसको प्रतिक्रियामा के भन्छन् भन्दाखेरि म परमेश्वरको आज्ञा पालन गर्नेछु। यहाँ एउटा अचम्मको सत्यता लुकेको छ। तपाईँले आज्ञा पालन गरेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको होइन।
परमेश्वरले धर्मी ठहराउनु भएको कारणले गर्दा तपाईँले आज्ञा पालन गर्नुभएको। यही नै कुरा यहाँनिर स्पष्टसँग देखिन्छ। परमेश्वरले पहिले इजरायललाई बचाउनु भयो, त्यसपछि मात्रै व्यवस्था दिनुभयो। पहिले अनुग्रह आयो, त्यसपछि मात्रै आज्ञा पालन। यही नै सुसमाचारको सुन्दरता हो। हामी आज्ञा पालन गरेर उद्धार पाउँदैनौँ, बरु उद्धार पाएको कारणले गर्दाखेरि हामीले आज्ञा पालन गर्दछौँ। उद्धार पाइसकेपछि आज्ञा पालन गर्नुपर्छ पर्दैन भनेर भन्न खोजेको होइन। जब तपाईँले उद्धारको भ्यालुलाई बुझ्नुहुन्छ नि, परमेश्वरले मलाई उद्धार गर्नुभएको छ भन्ने कुरा बुझिसकेपछि मात्रै तपाईँ र मेरो आज्ञा पालन सहज हुँदछ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, यदि तिमीहरूले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञा के छ कन्डिसन? प्रेम गर्छौ भने। If you really love me then obey my command. हेर्नुहोस् त, रिलेसनसिपलाई परमेश्वरले कति धेरै भ्यालु गर्नुहुन्छ। यदि तिमीहरूले आज्ञा पालन गर्यौ भने तिमीले मलाई प्रेम गर्छौ भनेर भने हो र? होइन नि, फरक छ। हेर्नुहोस् है यहाँनिर, यदि तिमीले मलाई साँच्चै प्रेम गर्छौ भने तिमीले के गर्छौ रे? यो आज्ञा पालन गर्दछौ। प्रेम केबाट प्रकट हुने रहेछ? आज्ञा पालनबाट प्रकट हुने रहेछ। आज्ञा पालनले प्रेम देखाउने होइन। प्रेम गरिसकेपछि यस्तो अचम्मको प्रेम गर्नुहुने परमेश्वरलाई अब म के गर्नेछु? आज्ञा पालन गर्नेछु। प्रेम कमाउनको निम्ति होइन, उद्धार कमाउनको निम्ति होइन, तर मैले उद्धार पाएको कारणले गर्दाखेरि सहर्ष साथ म परमेश्वरको आज्ञा पालन गर्छु भनेर यहाँनिर बताएको छ। एकचोटि यसो विचार गर्नुहोस् त, यदि तपाईँ र मेरो आज्ञाकारिताको कारणले गर्दाखेरि मात्रै हामी परमेश्वरको उपस्थितिमा पहुँच पुग्ने भइदिएको भए यहाँनिर इजरायलीहरूले दुई पटक भनेका छन्। के भनेका छन्? हामी परमेश्वरको सबै आज्ञा मान्छौँ भनेर। प्रस्थानको पुस्तक हामी पढ्दै जानेछौँ, धेरै समय लाग्दैन। एक हप्तापछि सुनको बाछो बनाएर यही नै हो हामीलाई इजरायलबाट के अरे मिश्र देशबाट छुटकारा दिएर ल्याउने प्रभु भनेर उनीहरूले त्यहाँनिर घुँडा टेकेर त्यसको आराधना गर्न थालेका छन्। धेरै पर्दैन यहाँनिर। आज हामी कतिमा छौँ? हामी यहाँ 24 अध्यायमा छौँ। तपाईँले यतातिर अलिकति पल्टाउनु भयो भने परमेश्वरले विभिन्न यो सन्दुकहरूको बारेमा भन्नुहुन्छ। 32 अध्यायमा गइसकेपछि उनीहरूले के गर्छन्? सुनको बाछा बनाएर आराधना गर्दछन्। कस्तो अचम्मको काम। भर्खरै के भनेको छ हेर्नुहोस् त यहाँनिर, इजरायलीहरूले कतिचोटि? दुई पटक। कस्तो अचम्मको सिन थियो त्यहाँनिर, धुवै धुवा भएको थियो, बिजुलीको गर्जन थियो त्यहाँनिर। अनि जब मोसाले परमेश्वरको वचन सुनाउँछन् त्यहाँनिर, परमप्रभुले भन्नुभएको सबै वचन हामी पालन गर्नेछौँ, आमेन भन्दाखेरि आमेन भनेर ठ्याक्कै विश्वासीहरू जस्तो। अनि घर गइसकेपछि सक्यो। यहाँनिर तपाईँ मलाई के सत्यता यहाँनिर देखाइएको छ भन्दाखेरि, यदि हामीले बुझ्नुपर्ने कुरा भनेको परमेश्वरसँगको हाम्रो सम्बन्ध केवल बोलिएका शब्दहरूले होइन, बरु बगाइएको पवित्र रगतले जोडिएको। त्यही भएर मध्यस्थकर्ता त थियो त्यहाँनिर परमेश्वरको वचन सुनाउनको निम्ति। मध्यस्थकर्ताको आवाजलाई सुनिसकेपछि हामी पालन गर्छौँ भन्ने कुरा पनि थाहा भयो। परमेश्वरलाई थाहा थियो मानिसको हृदय कस्तो छ भन्ने कुरा। त्यही भएर उहाँ आफैले के गरिदिनु भएको छ? बलिदानको व्यवस्था दिनुभएको छ। किनभने परमेश्वरसँगको हाम्रो सम्बन्ध केवल बोलिएका शब्दले होइन, बरु बगाइएको पवित्र रगतले जोडिएको हो। पापी मानिसहरूलाई क्षमा चाहिने भएको कारणले गर्दाखेरि रगत एकदमै धेरै आवश्यक थियो। तर अर्को एउटा प्रश्न पनि हामीले यहाँनिर सोध्नुपर्नेछ, यदि पाप क्षमा भयो भने त्यसको उद्देश्य के चाहिँ हो त? किन परमेश्वरले बलिदान लिएर आउनुभयो? किन मानिसहरूलाई धर्मी ठहराउनु भयो? स्वर्ग जानको लागि मात्रै हो? परमेश्वरको उपस्थितिमा राख्नको लागि मात्रै हो? अनि तेस्रो बुँदाले यसको हामीलाई उत्तर दिँदछ। किन भन्दाखेरि परमेश्वरले दासत्वबाट छुटकारा दिएर स्वतन्त्र बनाएका मानिसहरूलाई परमेश्वरले कहाँनिर लिएर जान चाहनुहुन्छ? आफ्नो टेबलमा, आफ्नो टेबलमा लिएर जान चाहनुहुन्छ। सबैभन्दा यो खण्डको सबैभन्दा आश्चर्य लाग्ने सिन भनेको नै यही नै हो। करार पक्का भइसकेको छ, रगत छरिसकेको छ। अब प्रश्न उठ्छ त्यसपछि के हुन्छ? अनि सबभन्दा अचम्मको कुरा भनेको परमेश्वरले मानिसहरूलाई आफ्नो टेबलमा बोलाउनुहुन्छ। अगाडि के भन्नुभएको थियो? मोसा मात्रै उक्लेर आओस्, अरू कोही पनि नआओस्। त्यसपछि मोसाले के गर्छन्? आधा रगत वेदीमा, आधा रगत मानिसहरूलाई छर्किँदछन्। 10 पदमा के हुन्छ हेर्नुहोस् त यहाँनिर, 9 पद। त्यसपछि मोशा, हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये कतिजना? 70 जना कहाँ गए भनेको छ? माथि उक्ले भनेर भनेको छ। अघिसम्म प्रतिबन्ध थियो, कोही पनि उक्लेर नआओस् भनेर परमेश्वरले भन्नुभएको थियो। तर जब बलिदानको रगत छर्कियो अनि परमेश्वरले यहाँनिर के देखाउँदै हुनुहुन्छ? उनीहरू माथि उक्लेका छन्। उक्लेको मात्रै होइन, 10 पद हेर्नुहोस् त, र इजरायलका परमेश्वरलाई देखे भनेर भनेको छ। कस्तो अचम्मको कुरा। पछि तपाईँले हेर्नु भने जसले परमेश्वरलाई हेर्छ त्यो मर्नेछ भनेर परमेश्वरले मोसालाई भन्नुभएको होइन र? अनि यहाँनिर के भनेको छ? तिनीहरूले इजरायलका परमेश्वरलाई देखे। कस्तो हुनुहुन्थ्यो परमेश्वर? सबै मान्छेले त्यही नै भन्छ होला। यसो विचार गर्नुहोस् त, ती 70 जना धर्मगुरुहरू यो जति पनि गएको छ माथि, मोसा, हारुन, नादाब र अबिहु, यिनीहरूलाई मान्छेहरूले आएर सोधे होला, तिमीहरूले परमेश्वरलाई देख्यौ, कस्तो हुनुहुन्थ्यो परमेश्वर? मान्छेले सोध्ने त्यही त हो नि, होइन र? तपाईँ राजा कहाँ जानुहुन्न, कस्तो रहेछ राजा भनेर सोध्छ नि, के के थियो खानेकुरा भनेर पनि सोध्थ्यो होला तपाईँलाई। तर यहाँनिर के भन्छ, कस्तो हुनुहुन्थ्यो परमेश्वर? मान्छेहरूको उत्तर के थियो होला? 11 पद हेर्नुहोस् त यहाँनिर 11 पदमा जानुभन्दा अगाडि यो 11 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के देखिएको छ भन्दाखेरि चाहिँ उहाँको खुट्टा मुनि निरले छापेको। निर भनेको थाहा छ तपाईँहरूलाई? नयाँ जेनजी पुस्ताहरूलाई थाहा छैन होला निर भनेको के हो भनेर। निर भनेको कसैलाई थाहा छ? हजुर, सेतो लुगालाई चम्काउने। ओके, त्यो निरमा, वासिङ पाउडर निरमा भन्ने हो त्यो भने होइन, अर्कै निर भनेको, निरले छापेको भनेको छ। यसलाई साधारण तरिकाले भन्नुपर्दाखेरि यदि तपाईँलाई चित्र कोर्न आउँदैन भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा पेपरको मुनि तपाईँले एउटा यस्तो कुरालाई राख्नुहुन्छ जो चाहिँ माथि कुरिसकेपछि मुनिपट्टि छापिन्छ। त्यसलाई के भन्छ थाहा छ? हजुर, कार्बन पेपर। झन्डै झन्डै त्यस्तै यस्तो स्पष्ट चित्र उनीहरूले देख्दछन्। यहाँनिर वचनले के भन्छ, उहाँको खुट्टा मुनि निरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो भनेर भन्छ कि त्यहाँनिर एउटा ब्लक जस्तो। पेटी भनेको यो कम्मरको पेटी होइन, यो बाहिर पेटी हुन्छ नि, यहाँनिर तपाईँले बस्नुहुन्छ नि, यहाँनिर बारदलीमा राख्ने पेटी जस्तो, त्यहाँनिर पेटी जस्तो थियो भनेर भन्दछ यहाँनिर। यहाँ अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरलाई देखे भनेर भनेको छ, तर के चाहिँ देखे? हेर्नुहोस् त यहाँ बाइबलमा होइन र, परमेश्वरलाई देखे भनेर भनेको छ नि। परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर यहाँनिर बताइदिएको भए क्या राम्रो हुन्थ्यो कि यहाँनिर। तर खण्डले यतातिर लिएर जाँदैन, यो खण्डले परमेश्वरको चरणमा लिएर जान्छ। आराधनामा हामीले गर्नुपर्ने भनेको त्यही नै हो। परमेश्वरको सुन्दरतालाई देखिसकेपछि हामी कहाँनिर पुग्छौँ भन्दाखेरि परमेश्वरको खुट्टामा पुग्दछौँ, उहाँलाई आराधना गर्नको निम्ति, उहाँलाई दण्डवत गर्नको निम्ति। अनि आज मोसा र धर्मगुरुहरूले गरेको भनेको त्यही नै हो। यहाँनिर वचनले भन्दछ परमेश्वर यस्तो सुन्दर हुनुहुन्छ, उनीहरू आराधना नगरिकन त्यहाँनिर बस्नै सकेनन्। उहाँको खुट्टा हेर्नुहोस् त, यहाँनिर त्यही नै भनेको छ, उहाँको खुट्टा मुनि निरले छापेको आकाश जस्तै सफा भएको पेटी थियो, उनीहरूले देखेको त्यही नै हो त्यहाँनिर। प्रस्थान 24 को सबैभन्दा अचम्मको कुरा भनेको उनीहरूले परमेश्वरलाई देखे भन्ने होइन। अचम्मको कुरा त के छ भने उनीहरूले परमेश्वरलाई देखे र पनि जीवित रहे भन्ने हो। किनकि पवित्र परमेश्वरको उपस्थितिमा पापी मानिसहरूले प्रवेश पाउँदै पाउँदैनथे। उनीहरू कसरी यहाँनिर बाँचे भन्ने कुरा सबैभन्दा रहस्य छ। यहाँ तिनै सिनै पर्वत हो जहाँ केही अध्याय अगाडि मानिसहरू डरले काँपिरहेका थिए। त्यहाँनिर गर्जन थियो, बिजुली थियो, धुवाँ थियो। मानिसहरूलाई पर्वत नछुनु भनेर भनिएको थियो। पवित्र परमेश्वरको उपस्थितिमा आउन उनीहरू डराइरहेका थिए। तर अब हेर्नुहोस् त, बलिदानको रगत छर्किएको छ। परमेश्वरले भन्नुहुन्छ अब तिमीहरू आउन सक्दछौ।
जहाँनिर पहिला परमेश्वरले दूरी कायम गर्नुभएको थियो, अब त्यहाँनिर आत्मीयता छ। पहिला डर थियो, तर अब त्यहाँनिर टेबल छ। पहिला मानिसहरू पर्वतको फेदीमा उभिएका थिए, तर अब परमेश्वरले उनीहरूलाई आफ्नो उपस्थितिमा बोलाउनु भएको छ। उनीहरूले कस्तो परमेश्वरलाई देखेका छन्? अघि नै भनिसके हामीले, उहाँको खुट्टा मुनि निरले छापेको आकाश जस्तै सफा भएको पेटी थियो भनेर त्यहाँनिर बताएको छ। परमेश्वरको खुट्टा जुन चाहिँ उनीहरूले देखेका छन्, बाइबलले हामीलाई त्यही नै भन्दछ, के अरे स्वर्ग उहाँको सिंहासन र पृथ्वी उहाँको पाउदान। त्यस्तो परमेश्वरलाई तपाईँ र मैले कसरी व्याख्या गर्ने? तर जब तपाईँले परमेश्वरको सुन्दरतालाई देख्नुहुन्छ नि, तपाईँ र म उहाँलाई आराधना नगरिकन बस्नै सक्दैनौँ। यहाँनिर देखाउन खोजेको कुरा यही नै हो। सायद परमेश्वरको महिमा सामु तिनीहरूले माथि हेर्ने साहस नै गरेनन्। सायद परमेश्वरको त्यो महान महिमा सामु उनीहरू आदर र आश्चर्यले भुइँमै निहुरिए। अनि बाइबलले हामीलाई एउटा कुरा सिकाउँदछ, त्यो भनेको के हो भन्दाखेरि परमेश्वरको उपस्थितिमा सही प्रतिक्रिया भनेको उत्सुकता होइन, तर आराधना हो, आराधना हो। जब तपाईँले परमेश्वरको सुन्दरतालाई देख्नुहुन्छ, तपाईँ आराधना नगरिकन बस्नै सक्नुहुन्न। त्यही भएर त हेर्नुहोस् त, प्रेमका गीतहरू के हुन्छ? प्रायः जसो सबै गीतहरू एकचोटि यसो निहाल्नुहोस् त, कुन बेलामा तपाईँको अटोमेटिकली मन फुरुङ्ग भएर गीत आउँछ, एकचोटि यसो विचार गर्नुहोस् त। हिन्दी गीत छ नि होइन, ओ एक लड्कीको देखा तो ऐसा लगा भनेर होइन, देख्ने बित्तिकै के भयो अरे, ऐसा लग्यो अरे, आम्मामा। जुन कुरालाई तपाईँले प्रेम गर्नुहुन्छ, जुन कुराले तपाईँको हृदयलाई खिच्दछ, त्यसैको त आराधना गर्नुहुन्छ नि, होइन र? आज मोशा, नादाब, अबिहु र 70 जना धर्मगुरुहरूले गरेको भनेको ठ्याक्कै त्यही नै हो। परमेश्वर यस्तो सुन्दर हुनुहुन्थ्यो कि उनीहरू घोप्टो परेर परमेश्वरलाई आराधना गर्दछन्। परमेश्वरको उपस्थितिमा सही प्रतिक्रिया भनेको उत्सुकता मात्रै होइन, जोस मात्रै होइन, तर श्रद्धापूर्वक आराधना हो। अझ अचम्मको कुरा 11 पदमा हेर्नुहोस् त, तर उहाँले इजरायलीहरूका नायकीहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन। तिनीहरूलाई परमेश्वरले देख्न त देखे, र अर्को के भनेको छ, र खानपान पनि गरे। कस्तो अचम्मको scene, what a beautiful picture. पवित्र परमेश्वरको सामुने पापी मानिसहरू उभिएका छन्। न्यायको अपेक्षा गर्नुपर्ने ठाउँमा उनीहरूले भोजको निम्तो पाएका छन् र दण्डको अपेक्षा गर्नुपर्ने ठाउँमा उनीहरूले भोजनको थाली त्यहाँनिर पाएका छन्। परमेश्वरले उनीहरूलाई नाश गर्नुभएको छैन, उहाँले उनीहरूलाई आफ्नो टेबलमा बसाल्नु भएको छ। दासत्वबाट परमेश्वरले कहाँनिर लिएर जानुभएको छ? टेबलमा बोलाउनु भएको छ। पुरानो करारमा सँगै बसेर भोजन गर्नु भनेको केवल खाना मात्रै खानु थिएन, त्यो भनेको एउटा मित्रता थियो। आज हाम्रो नेपाली कल्चरमा पनि त्यही त हो नि, होइन र? टेबलमा सँगै बोलाउँदाखेरि कसलाई बोलाउँछ भन्दाखेरि मनपर्ने मान्छेहरूलाई, जोसँग तपाईँले होइन घरमा खाना खान बोलाउनु भनेको के हो भन्दाखेरि पाहुनाहरूलाई बोलाउँदै गर्दाखेरि you're my good friend भनेर भनेको त्यही त हो नि, होइन र? चिन्दै नचिनेको मान्छेलाई आऊ मसँग आएर भात खाऊ भनेर भन्छ र कसैले पनि बोलाउँदैन। टेबलमा बोलाउनु, भातसँगै बसेर खाना खानु भनेको के हो भन्दाखेरि मित्रता हो, it's a friendship. अनि परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ हिजोसम्म तिमीहरू मेरा दुश्मन जस्तै थियो, हिजोसम्म तिमीहरू पापी थियो, तर अब बलिदानको रगत छर्किएको छ, अब तिमीहरू के भएका छौ? मेरो मित्र भएका छौ। तिमीहरूको अब ठाउँ त्यो पर्वतको फेदी होइन, अब कहाँनिर हो? मेरो उपस्थितिमा, मेरो टेबलमा हो भनेर परमेश्वरले यहाँनिर बताउँदै हुनुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि तिमीहरू केवल अब मिश्रबाट छुटेका दास मात्रै होइनौ, तिमीहरू मेरा मानिसहरू हो, मेरो टेबलमा बस, मसँग भोजन गर। करारको अन्तिम उद्देश्य यही नै हो। धेरै क्रिस्चियनहरूले सुसमाचारलाई कसरी बुझ्छन् भन्दाखेरि म पापी थिएँ, येशूले मलाई क्षमा गर्नुभयो, अब म स्वर्ग जान्छु। त्यही भएर सो मेनी टाइम्स धेरै जसो तपाईँले हेर्नुहुन्छ भने येशू ख्रिस्टलाई तपाईँ र मैले स्वर्ग जाने टिकट मात्रै बनाएका हुँदछौँ। फिल्म हलभित्र छिरिसकेपछि टिकट कुन रङको थियो, कस्तो थियो भन्ने कुरा तपाईँलाई याद हुन्छ?
हुँदैन नि, होइन र? ओहो, मेरो टिकट यही टिकटले गरेर म फिल्म हलभित्र आएको भन्ने जस्तो त्यो हुन्छ र? त्यो टिकट त कहाँ पुग्छ, फालिदिनुहुन्छ तपाईँले। कहिलेकाहीँ येशू ख्रिस्ट पनि तपाईँ र मेरो जीवनमा स्वर्ग जाने टिकट जस्तै मात्रै हुनुहुन्छ। म पापी थिएँ, मैले येशूमा विश्वास गरेँ, उद्धार र मुक्ति पाइयो, अब के चाहियो, होइन र? तर तपाईँले यदि त्यति मात्रै हो भने, तपाईँले बुझेको क्रिस्चियनिटी, तपाईँले बुझ्नुभएको येशू ख्रिस्ट त्यति मात्रै हो भने तपाईँले येशूलाई पुरै तरिकाले बुझ्नुभएको छैन। यो सत्य हो, तपाईँलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँलाई एक्सेस छ, तर यो सत्य भए तापनि पूर्ण सत्य भने होइन। किनभने सुसमाचारको अन्तिम लक्ष्य भनेको केवल क्षमा मात्रै होइन, परमेश्वर आफै हुनुहुन्छ। हामीले येशूलाई विश्वास गरेको उद्धार र मुक्तिको निम्ति मात्रै होइन, त्यो पाउनको निम्ति मात्रै होइन, हामीले परमेश्वरलाई पाउनको निम्ति हामीले येशूलाई विश्वास गरेको। केवल क्षमा मात्रै होइन, केवल उद्धार मात्रै होइन, केवल धार्मिक जीवन पनि होइन, परमेश्वरसँगको सङ्गति। अनि how was that possible? कसरी त्यो भयो भन्दाखेरि हिब्रूको पुस्तकले पुरानो करारलाई, जब हिब्रूका लेखकले प्रस्थानको पुस्तक 24 अध्यायलाई हेर्दछन्, उनले यसरी भन्दछन्, म तपाईँको निम्ति पढिदिनेछु। हिब्रू 9:18 र 19। हामी सबैजना मिलेर पढौँ, 1 2 3। अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत यही नै हो। कसरी उनीहरू परमेश्वरको उपस्थितिमा आउन सके? करारको रगत एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही भएर यो शीर्षकमा तपाईँले हेर्नुभयो भने नेपाली बाइबलले करार पक्का भएको भनेर भनेको छ यहाँनिर। करारको रगत जब छर्कियो, परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू अब शुद्ध भएका छौ, तिमीहरू मेरो उपस्थितिमा आउन सक्दछौ। यही कारणले गर्दा जब तपाईँले यो शब्दहरू हेर्दै गर्नुहुन्छ, यसले तपाईँ र मलाई मोसाभन्दा पनि महान अर्को एकजना व्यक्तिले यही प्रस्थानको 24 खण्डलाई यसरी भनेको तपाईँ र मैले देख्न सक्नुहुन्छ। तपाईँलाई याद छ त्यो अन्तिम भोजमा मत्तीको पुस्तक 26 अध्यायमा जब येशू क्रुसमा जाने बेला हुन लागेको हुँदछ, त्यो बेलामा येशूले आफ्ना चेलाहरूलाई बोलाउनुहुन्छ र उहाँले के गर्नुहुन्छ? टेबलमा निम्तो दिनुहुन्छ भोज खानको निम्ति। मर्नै लाग्नु भएको छ येशू ख्रिस्ट, तर पनि चेलाहरूसँग के गर्ने इच्छा गर्नुहुन्छ? अन्तिम भोज खाने इच्छा गर्नुहुन्छ। अनि उहाँले यसरी भन्नुहुन्छ, यो पनि पढौँ हामी सबैजना, 1 2 3। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति। येशूले जब अन्तिम भोज खाइराख्नु भएको थियो, पापी चेलाहरू पवित्र परमेश्वरको टेबलमा कसरी आउन सक्छन्? येशूले भन्नुहुन्छ, यो नयाँ करारको मेरो रगत हो। मोसाले के भनेका थिए भन्दाखेरि यो त्यस करारको रगत हो भनेर भनेका थिए, तर यहाँनिर येशूले के भन्नुहुन्छ? यो नयाँ करारको मेरो रगत हो। And this is the only way you can have access with God. अरू कुनै उपाय नै छैन। मेरो रगत नबगाइकन, मेरो रगतमा सामेल नभइकन तिमीहरू त्यो परमेश्वरको पवित्र उपस्थितिमा आउनै सक्दैनौ। चेलाहरूलाई येशूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि भोलि क्रुसमा मेरो शत्रुहरूको जित भयो भन्ने तिमीहरूलाई लाग्न सक्छ, तर सत्य त यो हो, म आफ्नो प्राण आफै अर्पण गर्दैछु। विगतका सबै बलिदानहरूले औँलाएको अन्तिम कार्य अब म पुरा गर्दैछु।
त्यही भएर हिब्रूमा तपाईँले कन्टिन्यू हेर्नुभयो भने, त्यो अहिले हिब्रूको पुस्तकमा भन्नुभयो भने जुन कुराहरू बोका र बाछाको रगतले गर्न सकेको थिएन, त्यसले पापलाई हरेर लिएर जान सक्दैन थियो। अनि परमेश्वरले आफ्नो एकमात्र पुत्रको बलिदानद्वारा, त्यो रगतद्वारा उहाँले आफ्नो करारलाई पक्का बनाउनु भयो। प्रस्थानको पुस्तक 24 अध्यायको यो पर्वतको भोजनले प्रभु भोजलाई औँलाइरहेको थियो र प्रभु भोजले अझ ठुलो भोजतर्फ औँलाउँदछ। तपाईँलाई याद छ, एक दिन हामी तपाईँ र म थुमाको विवाहमा सारिक हुनेछौँ। एक दिन हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा परमेश्वरसँग सदा सर्वदै रहनेछौँ। त्यो दिन यस्तो दिन जुन बेलामा कुनै पनि पाप हुने छैन, कुनै पनि आँसु हुने छैन, कुनै पनि दूरी हुने छैन। त्यहाँनिर केवल पूर्ण र अनन्त सङ्गति हुनेछ। अनि तपाईँ र म के गरिरहेका हुँदछौँ? राजाहरूको राजासँग एउटै टेबलमा बसेर हामीले भोज खाइरहेका हुनेछौँ। दासत्वबाट सुरु भएको यात्रा अन्त्यतः परमेश्वरको टेबलमा पुगेर पुरा हुँदछ। अनि हामी आफ्ना मुक्तिदातासँग सदा सर्वदै रहनेछौँ। जबसम्म त्यो दिन आउँदैन तबसम्म परमेश्वरले तपाईँ र मलाई यही एउटा निम्तो दिँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? आओ मेरो टेबलमा बस, मेरो अनुग्रहमा विश्राम गर, मसँग सङ्गति गर। कस्तो अद्भुत मुक्तिदाता, यो जस्तो प्रेम गर्ने परमेश्वर आज हामीले कहाँनिर पाउन सक्छौँ र? आउनुहोस् हामी प्रार्थना गरौँ।